गाइज, मेरो टोलीहरू चाहिँ यहाँ नआउने परेछ, छिट्टै दमक फर्किने भएकोले गर्दाखेरि चाहिँ अब यहाँको दर्शन गर्नु पाएन मेरो टोलीले। म आएर चाहिँ दर्शन गरेर यो भिडियो बनाएर लाँदैछु अनि उनीहरूलाई आउँ आउँ लाग्छ होइन। यसरी पोखरीहरू पनि रहेछ, आउँ आउँ लाग्ने गरेर मैले भिडियो बनाएर लाँदैछु होइन। यो तल पनि पोखरी रहेछ, यताबाट पनि रोड आउने रहेछ। अनि उहाँहरू चाहिँ नआउने भएकोले म लागेँ है गाइज। ल म पनि लागेँ, बाई बाई। म फेरि घुम्न आउन मलाई मन लाग्यो, एकदम रमाइलो लाग्यो हिले डाँडामा। सप्तमीदेखि मासतिर आएर चाहिँ हिले डाँडामा आएर घुम्न नछुटाउनु ल। यसरी झोलुङ्गे पुल बनाइएको छ होइन। अनि यसरी माछा पोखरीहरू तल छ, यसरी बनाइएको छ मजाले, रमाइलो लाग्यो। म पनि लागेँ किनभने हतार छ भनेपछि। अब सप्तमी बजारमा चाहिँ अलिकति खानासाना खाएर चाहिँ त्यहाँबाट चाहिँ आउँदो लाग्ने हाम्रो प्लान छ। त्यसले गर्दाखेरि चाहिँ म पनि अब हिले डाँडाको झोलुङ्गे पुलबाट चाहिँ बाहिर निस्किँदैछु। अनि यता मेरो साथी छ, सेल्फी लिनु व्यस्त हुनुहुन्छ। अनि तपाईँहरूले पनि मेरो टोलीले मिस गरे जस्तो लाई मिसिङ नगर्नुहोला है। ल जाउँ, तल गयो अरे। यहाँनिर यसरी ढुङ्गालाई पनि पुज्ने राखिएको छ। हामी किराँतीहरू, हामी लिम्बूहरू अलरेडी प्राकृतिक पूजक भएकोले हामी ढुङ्गा, माटो, रुख, पानी, जङ्गल, ढुङ्गा, माटो सबैलाई हामी पुज्दै हिँड्छ हो। अरूले जे भनोस् तर हामी चाहिँ प्रकृतिको पूजा गर्ने। हामी एउटै मात्रै यस्तो जाति हो जो प्रकृतिको पूजा गर्छ। अरूले मन्दिरमा कुनै के मूर्ति बनाएर पूजा गर्छ भने हामी चाहिँ प्रकृतिलाई पूजा गर्ने। हामी लिम्बुवानवासीहरू यसरी प्रकृतिलाई पूजा गर्छौँ हामी। अरूले जेसुकै भने पनि हामी ढुङ्गा भेट्यो भने त्यो ढुङ्गालाई पनि देउता भन्छ, जङ्गल भेट्यो भने जङ्गललाई पनि देउता भन्छ होइन, माटो भेट्यो भने माटोलाई पनि हामी पुज्छौँ। यसरी चाहिँ हिले डाँडामा आइपुगेको छु। अब यो हिले डाँडा छोडेर जानु पर्दैछ मैले। मलाई दिउँसोभरि बसौँ बसौँ त लागिरहेको थियो, बट के गर्ने र, अब पुग्नु पर्ने छ झापा दमकमा। त्यही भएर चाहिँ अब म यसरी एकछिन घुमेर चाहिँ जाँदैछु। नाम सुनेको थिएँ हिले डाँडा, हिले डाँडा भनेर, तर कस्तो रहेछ भनेको यहाँ हिलो चाहिँ छैन रहेछ है गाइज। हिले डाँडामा हिलो चाहिँ छैन बिल्कुल। यो हेर्नुहोस्, यो चिल्लो एकदम पिकनिक खाएर पिकनिक खानासाना बनाउने ठाउँहरू बनाइएछ। अनि टक्क बसेर अब यस्तो मजाले यस्तो डाँडामा बसेर तपाईँहरूले सेल्फी हान्ने, टिकटक बनाउने होइन, त्यस्तो ठाउँ रहेछ। अनि तपाईँहरू एकदम मनोरञ्जन गर्ने ठाउँ रहेछ। यसरी चाहिँ पिकनिक आएर राईहरूले तिन चुलाहरू पनि बनाइदिएको रहेछ यहाँ। त्यसले गर्दा यहाँनिर आएर ठुल्ठुलो पिकनिकहरू मनाउने एकदम रमाइलो, आफ्नो परिवारसँग आएर चाहिँ मजाले बिहान र दिउँसोभरि यहाँको स्वच्छ हावा, चिसो चिसो हावामा चाहिँ तपाईँहरू रम्दै रम्दै यहाँको आनन्द उठाएर चाहिँ यसरी तपाईँहरू बुलेट बाइकमा पनि आउन सक्नुहुन्छ झापाबाट है। यसरी आएर चाहिँ यो तलसम्म हो हिले डाँडा। यो तल तल कति छ यहाँनिर हजारौँ लाखौँ मान्छे आएर चाहिँ इन्जोय गर्ने ठाउँ रहेछ यो। Okay, bye.